मेलनालाई चाहिँ हैन अब धेरैजनाले राजीनामा दिनुपर्छ, उहाँको चाहिँ हैन अलिकति भएन, उहाँले के हेर्नुभयो थाहा छैन, राम्रो प्रतियोगीलाई फाल्नुभयो भन्नु पनि भएको छ हैन। तपाईँले पनि कोच मेलनालाई नजिकैबाट चिन्ने अवसर पनि पाउनु भएको छ हैन, प्रशान्तजीको टाइममा पनि र आफ्नो टाइममा पनि।
एकदमै। हजुर हजुर।
र के भन्न चाहन्छु यो कुरामा चाहिँ?
यो कुरामा चाहिँ रोशना नानु चाहिँ एकदमै राम्रो गायिका हो उहाँ होइन।
हजुर।
अनि त्यो दिन पनि हामीले प्रत्यक्ष लाइभ हेरिरहेको थियौँ भित्रबाट।
ए ए ए
म पनि लामो समय म्युजिक क्षेत्रमा लागेको भएर मलाई पनि कोही कतै सुरतालहरू सम्बन्धी जानकारी त एउटा थाहा त मलाई पनि छ नि त होइन। रोशना बहिनीले चाहिँ भित्र एकदमै राम्रो गाउनु भएको थियो। अब जस्तै यो फ्राइडे चाहिँ ब्याटल राउन्डको यो फ्राइडे चाहिँ अन्तिम प्रस्तुति सकिसकेपछि अर्को काम चाहिँ तुरुन्तै एडिट गर्नुपर्ने थियो अरे क्या।
हजुर।
अनि उहाँ एडिट गर्ने सरले चाहिँ अडियो भिडियो एडिट गर्ने सरले चाहिँ कम्प्लिट त्यो फाइललाई चाहिँ कम्प्लिट हुन नदिएर थोरै थोरै गरेर अर्कोतिर लाग्नुभयो होइन। त्यो टेक्निकल प्रब्लम हो, यसलाई चाहिँ हामीले ठुलो इस्यु लिनु हुँदैन। फेरि ऊ अर्को नानी चाहिँ रोशनासँग आउट भएको दुईवटा नानी पनि नराम्रो हो भन्न खोजे होइन मैले।
हजुर।
अब त्यत्रो टाढा बाजुरा कोल्टी दुई ढाई दिन लाग्ने बाटोमा अब त्यति ठुलो यात्रा गरेर आछौँ बाजुरा विकट ठाउँबाट।
हजुर।
अब केही न केही त जानु, केही न केही त गरेर जानुपर्ने जस्तो लाग्यो। अनि एकदमै डर पनि लागिरहेको थियो, एकदम खुसी पनि थिएँ म। च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, भन्दै मेरो गएको जिन्दगी।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि कन्टेस्टेन्ट हुनुहुन्थ्यो, प्रशान्त भाइ पनि अब कन्टेस्टेन्ट नै हो होइन, के भन्न चाहन्छ यो विचारमा चाहिँ?
हजुर हजुर। यस्तो हुन्छ तपाईँको। अब एउटा कुरा म चाहिँ अडियन्सहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि भोइस अफ नेपाल चाहिँ एउटा त्यस्तो प्लेटफर्म हो जसले चाहिँ छोटो समयमा चाहिँ एउटा प्रतिभालाई चाहिँ देशैभरि विश्वभरि चिनाउन मद्दत गर्दछ होइन।
हामी दिउँसो स्कुल बिहान उठेर अलिकति काम गरेर पानी लिएर काम साम गरेर अनि
पानी घरमा आउँदैन?
पानी हल्का कहिलेकाहीँ घरमै आउँछ, कहिलेकाहीँ उता तल खोला जानुपर्छ, कहिलेकाहीँ माथि चौरमा जानुपर्छ।
एहे, अनि स्कुल गएर अनि आएर
म गरेर हल्का अनि दाउरा टिप्न जानुपर्छ कहिलेकाहीँ।
दाउरा चाहिँ के को लागि, खाना बनाउनुलाई? ओहो, कति गाह्रो रहेछ है।
एकदमै राम्रो भयो।
राम्रो भयो है। के कुरा धेरै याद आइरहेछ हजुरलाई?
मलाई चाहिँ मेरो साथीहरूको याद आइरहेछ,
साथीहरूमा को कसको याद आइरहेछ?
मिसनको र अनि श्रेयानको।
हजुर।
प्रशान्त भाइ र चाहिँ हेमन्त भाइ अथवा प्रशान्त भाइ अहिलेलाई उहाँहरू दुइटै आउट नभएको हुन्थ्यो भन्ने जुन एउटा चाहिँ पोजिटिभ कमेन्ट, सकारात्मक कमेन्टहरू आइरहेका छन्, त्यो चाहिँ एकदमै खुसी लागिरहेको हुन्छ। किनभने ल है हामी बाहिरिए पनि भोटकै कारणले मात्र बाहिरिएको रहेछ, नत्र भने त लाइभ सोमा पुग्नु नै प्रशान्तको जित हो, लाइभ सोमा पुग्नु नै हेमन्त भाइको जित हो हाम्रो लागि चाहिँ।
हजुर।
त्यो एउटा पोजिटिभ भाइब्स, एउटा राम्रो कमेन्टहरू अडियन्सबाट आइरहँदाखेरि एकदमै खुसी लाग्छ। र अर्को थोरै दुःख पनि के लाग्दो रहेछ भन्दाखेरि यति राम्रो कमेन्टहरू आइरहेको थियो, केही गरी हामीले चाहिँ धेरैभन्दा धेरै भोट गर्न सकेर एक दुई राउन्ड अझै माथि गएको भए त अझै यहाँभन्दा पनि भनौँ न एक खालको राम्रो हुन्थ्यो। त्यत्रो टाढाबाट आएर होइन, एउटा डिजर्भिङ ट्यालेन्ट पनि हो प्रशान्त साथै हेमन्त होइन। अनि एउटा चाहिँ डिजर्भ गर्ने ट्यालेन्ट चाहिँ अगाडि गएको भए अझै राम्रो हुन्थ्यो भन्ने त्यो मनमा चाहिँ कहीँ कतै केही पीडाहरू चाहिँ मनमा।
त्यही त दर्शक पनि यतिखेर तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ, भोइस किड्सका हाम्रो प्रशान्त सुनार भाइ हुनुहुन्छ र सँगसँगै उहाँलाई गाइड गरिराख्नु भएको हामीले भोइस अफ नेपाल सिजन 3 मा देखेका धर्मेन्द्रजी पनि हुनुहुन्छ। उहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्कार।
हजुर, त्यही त सुरुवात कताबाट गरौँ? धर्मेन्द्रजीको पनि होइन अब फ्यानहरू त्यत्तिकै राम्रो हुनुहुन्छ होइन, तपाईँलाई भोइस किड्स के अरे भोइस अफ नेपालमा पनि हामीले देखेको थियौँ सिजन 3 मा है। कस्तो छ, आरामै हुनुहुन्छ तपाईँ?
एकदमै ठिक छ भन्नुपर्छ अहिलेसम्म, जस आराम कुशल भएर नै यहाँसम्म चाहिँ आइपुगेको भन्नुपर्छ।
हजुर हजुर। त्यही त राम्रै पनि भइरहेको जस्तो लाग्यो, गीतहरू निकालिराख्नु भएको छ बजारमा होइन, काममा पनि अगाडि बढ्दै हुनुहुन्छ। के छ त भोइसले कतिको हेल्प गर्यो तपाईँलाई?
भोइसले चाहिँ तपाईँको एकदमै भनौँ न, हुन त म्युजिक क्षेत्रमा लागेको म निकै पनि भइसक्यो, एक दशकभन्दा बढी। तर पनि आफ्नो गाउँठाउँको मान्छेले, स्कुलको मान्छेले अनि आफ्नो साथीभाइले मात्रै चिन्नुहुन्थ्यो होइन। भोइस अफ नेपाल जस्तो एउटा राम्रो प्लेटफर्मले चाहिँ भनौँ न एउटा विश्वभरि छरिएर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझ पनि एउटा चाहिँ चिनाउन मद्दत गरे, सहयोग गरे। त्यो भएर भोइस अफ नेपालले धेरै सहयोग गरिरहेको छ। र पछिल्लो समय अब मैले चाहिँ विभिन्न ट्यालेन्टहरूलाई पनि Voice of Nepal, Voice of Kids ल्याइरहेको छु।
हजुर।
त्यसमा पनि मेरो वचनलाई चाहिँ उहाँहरूले चाहिँ मान दिनुहुन्छ, सहयोग गरिराख्नु भएको छ।
हजुर, जे होस् तपाईँले भन्नुभयो जस्तै आफ्नो गाउँघरको होइन ट्यालेन्टहरूलाई ल्याइराख्नु भएको छ, पक्कै पनि ट्यालेन्ट भएन रे उहाँहरूले पनि मान्नु भएको होला सायद होइन। प्रशान्तजी त्यस्तै ट्यालेन्ट हुनुहुन्छ होइन। प्रशान्तजी, के छ तपाईँको चाहिँ हालखबर, अहिले के हुँदैछ, जिन्दगीमा कस्तो चल्दैछ?
ठिकै छ।
ठिकै छ है। त्यो त हामीले लाइभसम्म देख्न पायौँ तपाईँलाई होइन। अब लाइभ पछाडि अब भोइसमा चाहिँ जर्नी इन्ड नै भएको पनि भनौँ है। भोइसको ओभरअल जर्नी कस्तो रह्यो तपाईँको?
भोइसको यात्रा
कस्तो रह्यो त?
एकदमै
भोइस कस्तो भयो तपाईँलाई?
एकदमै राम्रो भयो।
राम्रो भयो है। के कुरा धेरै याद आइरहेछ हजुरलाई?
मलाई चाहिँ मेरो साथीहरूको याद आइरहेछ,
साथीहरूमा को कसको याद आइरहेछ?
मिसनको र अनि श्रेयनको।
हजुर, त्यही त अब रमाइलो त्यही कुरामा छ, साथीहरू बनाउन पाइन्छ होइन, नयाँ नयाँ मान्छेहरू भेट्न पाइन्छ। र धर्मेन्द्रजी हजुरलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनकि बाजुरादेखि भाइलाई लिएर आउनु भएको छ होइन। उहाँ पनि प्रशान्त सुनार र तपाईँ पनि धर्मेन्द्र सुनार, दाजुभाइ हो तपाईँहरू आफ्नै?
हजुर, दाजुभाइ नै हो, अङ्कलको छोरा।
आफ्नै?
बाजेपट्टिको चाहिँ हाम्रो, हुन त हामी बाजेपट्टिको, तर एउटै फ्यामिली नै भयो नि त होइन।
ए हजुर हजुर।
जस्तै उसको बाजे र मेरो बाजे चाहिँ एउटा आफ्नो रियल ब्रदर, एउटै आमाको
त्यही भएर गाउने गुण पनि भाइलाई पनि दिनुभएको रहेछ होइन।
हजुर, हाम्रो दाई हुनुहुन्छ, हामीले चाहिँ दाईबाट चाहिँ होइन पर्सन
सिकेको।
हजुर।
दाईबाट, अनि दाईबाट मैले चाहिँ अलिकति थोरै उसलाई र दाईले चाहिँ हामी सबैलाई समग्र हिसाबमा
त्यो त काठमाडौँको बसाइ एकदम गाह्रो पनि छ होइन, यहीँ घर हुने मान्छेहरूलाई त गाह्रो हुन्छ। तपाईँहरू बाजुरादेखि यहाँनिर स्ट्रगल गर्दै हुनुहुन्छ होइन। धर्मेन्द्रजीलाई चाहिँ कतिको चाहिँ अलिकति भनौँ च्यालेन्ज फिल भयो प्रशान्तजीलाई यहाँ काठमाडौँ ल्याइराख्दाखेरि चाहिँ?
एकदमै एउटा भनिन्छ नि, एउटा बाजुरा जस्तो चाहिँ एउटा विकट नै ठाउँ भन्छु म। ठाउँ त हाम्रो समग्र हिसाबले ठाउँ त हाम्रो सुदूरपश्चिम, तपाईँको चाहिँ पूर्व होइन, मध्यपश्चिम सबै राम्रो ठाउँ नै छ। तर केही व्यक्तिहरूका कारण अथवा नेपालको चाहिँ राजनीतिक परिवेशका कारण विकास हुन नसकेको मात्र हो होइन। सो त्यसले गर्दाखेरि एउटा विकट ठाउँबाट, विकट भेगबाट चाहिँ काठमाडौँ ल्याउँदा चाहिँ एकदमै दुःख कष्ट पनि पाइयो भनौँ न। एउटा चाहिँ गाडीमै पनि 2.5 दिन जति लाग्ने काठमाडौँ बाजुराबाट काठमाडौँ आउनु होइन, 2.5 दिन, लगभग 2.5 दिन जति, 2 दिन आधा लाग्ने होइन।
हजुर। कति दिन? ए ओके, हजुर हजुर।
अनि अब पर्सन मात्रै होइन, एउटा अर्को बाबु किरण बाबुलाई पनि मैले ल्याएको थिएँ। अब दुईवटा सानो सानो फुच्चेहरू, एउटा टिनेजर उमेरभन्दा पनि बालबालिकाको पनि एउटा त्यो एकदम तलको स्केलको बालबालिकाहरू, तपाईँको चाहिँ 15+ नभएको बालबालिकाहरूलाई चाहिँ ल्याउँदा चाहिँ एकदमै असाध्यै गाह्रो। किरण भाइ चाहिँ अलिक कम्ती बोल्ने, हाम्रो पर्सन भाइ चाहिँ एकदमै रमाइलो, अलिकति बेसी बोल्ने होइन। अनि एउटा चाहिँ अब गाडीमा चाहिँ आफ्नोभन्दा बढी पिर चाहिँ भाइहरूको हुने, किनकि त्यत्रो लामो दूरीको यात्रा गर्नुपर्ने।
हो नि।
अनि एउटा फाइनेन्सियली हिसाबमा पनि तपाईँको चाहिँ अब भाइको एकदमै गाह्रो, अब किरणको पनि उसको पनि ठिकै होइन। अब सबै चिजमा चाहिँ मैले एउटा जिम्मेवारी बोकेर चाहिँ भाइहरूलाई चाहिँ काठमाडौँसम्म पुर्याएँ। एकदमै कठिन गाह्रो भयो एकदमै।
हजुर, त्यही त तपाईँलाई पनि सल्युट गर्न चाहन्छु यहीँबाट।
Thank you.
धेरैजनाले होइन तपाईँको कामलाई पनि सम्मान गर्नुभएको छ होइन। भाइहरूको इच्छा सायद तपाईँ नहुनु भएको भयो होइन, काठमाडौँ आउने थिएन होला यो इच्छा चाहिँ होइन।
हजुर,
भाइको यो फर्स्ट टाइम हो भाइ यो काठमाडौँ आउनु भएको? हजुर, कस्तो लाग्यो काठमाडौँ हजुरलाई?
हजुर, एकदमै राम्रो लाग्यो।
हजुर, बाजुरा र यहाँमा के फरक छ?
बाजुरामा यति ठुलो सहर छैन अनि ठुलो ठुलो घर छैन। यहाँ यति ठुलो सहर, ठुला ठुला घर, पिच गरेको,
बाजुरा साँच्ची कस्तो छ त? हामी पनि गएको छैनौँ होइन, अडियन्सहरू धेरैलाई थाहा नहुन पनि सक्छ। बाबुले देख्नुभएको बाजुरा चाहिँ कस्तो छ?
एकदमै राम्रो छ।
भन्नाले उता चाहिँ के गर्नुहुन्छ तपाईँ? क्लास 6 मा पढ्नुहुन्छ भने जस्तो लाग्यो होइन? क्लास 6 कि
7।
7।
7? 7मा, हजुर, 7मा पढ्दै हुनुहुन्छ। अनि के छ त त्यहाँतिरको स्कुल होइन, कसरी दिन बिताउनुहुन्छ हजुरले?
हामी दिउँसो स्कुल बिहान उठेर अलिकति काम गरेर पानी लिएर काम साम गरेर अनि
पानी घरमा आउँदैन?
पानी हल्का कहिलेकाहीँ घरमै आउँछ, कहिलेकाहीँ उता तल खोला जानुपर्छ, कहिलेकाहीँ माथि चौरमा जानुपर्छ।
एहे, अनि स्कुल गएर अनि आएर
म गरेर हल्का अनि दाउरा टिप्न जानुपर्छ कहिलेकाहीँ।
दाउरा चाहिँ के को लागि, खाना बनाउनुलाई? ओहो, कति गाह्रो रहेछ है। कतिको चाहिँ सम्झिराख्नु भएको छ बाजुरालाई यति बेला काठमाडौँमा भइराख्दाखेरि चाहिँ?
एकदमै सम्झिरहेको छु।
त्यही त, बाजुराले पनि तपाईँलाई सम्झिरह होला होइन। एकदमै धेरैजनाले माया पनि गर्नुभएको थियो। पक्कै पनि लाइभ पर्फर्मेन्स पछाडि चाहिँ अलिकति हजुरलाई देख्न पाइएन पनि हामीले, धेरैजना अडियन्सको गुनासो पनि रहेको छ त्यो होइन। भोटको कारणले प्रशान्त भाइ आउट हुँदा साह्रै चित्त दुखाएको छ भन्नुभएको छ है। कमेन्ट कतिको हेर्नुभयो प्रशान्तजीले? दाइले भन्नुभयो होला नि, धर्मेन्द्रजीले कस्तो राम्रो कमेन्ट आयो होला भनेर भन्नुभएको छ कि छैन तपाईँलाई?
भन्नुभएको छ,
कति खुसी लाग्छ अडियन्सको माया पाउँदाखेरि है।
एकदमै खुसी लाग्छ।
धर्मेन्द्रजी, अब हजुरलाई सोध्न चाहेँ मैले, बाबु त अब सानै छ होइन, कमेन्टहरू हेरिराख्दाखेरि पनि प्रशान्त चाहिँ आउट नहुनुपर्ने, प्रशान्त र हेमन्त सुनार, मैले दुईजनाको नाम लिनु पऱ्यो यहाँ यति बेला, उहाँलाई पनि सम्झिन चाहेँ मैले होइन।
हजुर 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 हजुर।
उहाँहरू दुईजना चाहिँ आउट नभए हुन्थ्यो, भोटकै कारणले आउट हुनुभयो भनेर धेरैजनाले गुनासो गरिराख्नु भएको थियो होइन। त्यो देख्दाखेरि चाहिँ कतिको चाहिँ मन खुसी, कतिको चाहिँ दुखी हुँदो रहेछ त?
यस्तो हो, तपाईँको प्रशान्त भाइ र चाहिँ हेमन्त भाइ अथवा प्रशान्त भाइ अहिलेलाई उहाँहरू दुइटै आउट नभएको हुन्थ्यो भन्ने जुन एउटा चाहिँ पोजिटिभ कमेन्ट, सकारात्मक कमेन्टहरू आइरहेको छन्, त्यो चाहिँ एकदमै खुसी लागिरहेको हुन्छ। किनभने ल है हामी बाहिरिए पनि भोटकै कारणले मात्र बाहिरिएको रहेछ, नत्र भने त लाइभ सोमा पुग्नु नै प्रशान्तको जित हो, लाइभ सोमा पुग्नु नै हेमन्त भाइको जित हो हाम्रो लागि चाहिँ।
अनि हजुर।
त्यो एउटा पोजिटिभ भाइब्स, एउटा राम्रो कमेन्टहरू अडियन्सबाट आइरहँदाखेरि एकदमै खुसी लाग्छ। र अर्को थोरै दुःख पनि के लाग्दो रहेछ भन्दाखेरि यति राम्रो कमेन्टहरू आइरहेको थियो, केही गरी हामीले चाहिँ धेरैभन्दा धेरै भोट गर्न सकेर एक दुई राउन्ड अझै माथि गएको भए त अझै यहाँभन्दा पनि भनौँ न एक खालको राम्रो हुन्थ्यो। त्यत्रो टाढाबाट आएर होइन, एउटा डिजर्भिङ ट्यालेन्ट पनि हो प्रशान्त, साथै हेमन्त होइन। अनि एउटा चाहिँ डिजर्भ गर्ने ट्यालेन्ट चाहिँ अगाडि गएको भए अझै राम्रो हुन्थ्यो भन्ने त्यो मनमा चाहिँ कहीँ कतै केही पीडाहरू चाहिँ मनमा।
त्यही त, धेरै कमेन्ट हेरिराख्दाखेरि चाहिँ अब बाजुराको मान्छे हो बिचरा, बाजुराको मान्छेहरूसँग खानालाई पैसा हुँदैन होइन, अब भोट त के गर्ला र, भोटकै कारणले पैसाकै कारणले भोइसले फाल्यो भन्ने पनि धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो। र धेरैजनाले भोइसलाई नै नराम्रो भन्ने क्या, धेरैजनाले भोइसमा चाहिँ भोटको चलखेल, पैसाको चलखेल भन्ने धेरै समाचारहरू आइ पनि रहेको हुन्छ।
हजुर हजुर
पछिल्लो समय भन्नाले ब्याटलको टाइममा पनि एकदम विवादै आयो यो कुरामा लिएर होइन।
हजुर
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि कन्टेस्टेन्ट हुनुहुन्थ्यो, प्रशान्त भाइ पनि अब कन्टेस्टेन्ट नै हो होइन, के भन्न चाहन्छ यो विचारमा चाहिँ?
हजुर हजुर। यस्तो हुन्छ तपाईँको, अब एउटा कुरा म चाहिँ अडियन्सहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि भोइस अफ नेपाल चाहिँ एउटा त्यस्तो प्लेटफर्म हो जसले चाहिँ छोटो समयमा चाहिँ एउटा प्रतिभालाई चाहिँ देशैभरि विश्वभरि चिनाउन मद्दत गर्दछ होइन। जुन अब अहिले जुन यो भोटिङ सिस्टमलाई चाहिँ मान्छेले चाहिँ धेरै किसिमले फरक फरक हिसाबमा चाहिँ बुझिराख्नु भएको छ, यसलाई चाहिँ म समग्र हिसाबमा के भन्न चाहन्छु भन्दाखेरि भोटिङ गर्ने सिस्टम चाहिँ तपाईँको एउटा जस्तै मानौँ भोइसमा पनि लाइटिङ सिस्टम छ, क्यामेराहरू अनेकौँ खालको क्यामेराहरू छ, तपाईँको चाहिँ स्टेज निर्माण अनि कर्मचारीहरूलाई पाल्नुपर्ने अथवा तलब खुवाउनु पर्ने होइन, अनि तपाईँको चाहिँ युट्युबमा त्यस्तै बुस्टिङहरू यताउति गर्नुपर्ने होइन।
हजुर
उहाँहरूको चाहिँ एउटा प्रतिभालाई चाहिँ अगाडि बढाउने पनि र त्यो एउटा चाहिँ इन्टरनेसनल फ्रेन्चाइज रियालिटी सो हो नि त भोइस अफ नेपाल त धेरै ठाउँमा चल्ने सो हो।
हजुर।
अनि एउटा चाहिँ थोरै यसलाई चाहिँ व्यावसायिक हिसाबमा पनि हामीले लिनुपर्छ यसलाई चाहिँ, किनभने उहाँहरूलाई पनि अब भनौँ न कुनै अब विदेशबाट कुनै सङ्घ संस्थाबाट पूर्ण रूपमा 2-3 करोड 4-5 करोड पैसा आउने भइदिए भए उहाँहरूले पनि भोटिङ सिस्टम पनि प्रति व्यक्ति एकका दरले, जस्तै मानौँ एकजनाले चाहिँ एउटा भोट मात्रै अथवा 10वटा भोट मात्रै गराउन सक्ने एउटा नियम बनाउनु हुन्थ्यो होला। तर सबै कर्मचारीदेखि लिएर सबै कन्टेस्टेन्टहरू अनि प्यारेन्ट्सहरूलाई अब सुटिङको दिनमा, प्र्याक्टिसको दिनमा त उहाँहरूले नै हरेक कुराहरूमा, खाना खाजामा, सबै कुराहरूमा उहाँले नै व्यवस्था गर्ने हो नि त यो।
हजुर।
अनि मलाई चाहिँ यो ट्यालेन्ट देखाउने ठाउँ सँगसँगै एउटा व्यवसाय पनि हो र यसलाई चाहिँ हामीले नराम्रो हिसाबमा त्यो ल है पैसाकै खेल भयो भनेर भन्न मिल्दैन, किनभने ब्लाइन्ड ब्याटल पछि ब्लाइन्ड र ब्याटलमा चाहिँ यो किड्सहरूको चाहिँ कोचको हात हुन्छ मुख्य भूमिका र त्यसपछि
त्यो त कोचले पनि एकदम गाली खाइरहनु भएको थियो कि कोच मेल्नालाई चाहिँ होइन, अब धेरैजनाले राजीनामा दिनुपर्छ, उहाँको चाहिँ होइन अलिकति भएन, उहाँले के हेर्नुभयो थाहा छैन, राम्रो प्रतियोगीलाई फाल्नुभयो भन्नु पनि भएको छ होइन।
हजुर
तपाईँले पनि कोच मेल्नालाई नजिकैबाट चिन्ने अवसर पनि पाउनु भएको छ होइन, प्रशान्तजीको टाइममा पनि र आफ्नो टाइममा पनि।
एकदमै हजुर हजुर।
र के भन्न चाहन्छु यो कुरामा चाहिँ?
यो कुरामा चाहिँ रचना नानु चाहिँ एकदमै राम्रो गायिका हो उहाँ होइन।
हजुर।
अनि त्यो दिन पनि हामीले प्रत्यक्ष लाइभ हेरिरहेको थियौँ भित्रबाट।
ए ए ए
म पनि लामो समय म्युजिक क्षेत्रमा लागेको भएर मलाई पनि कहीँ कतै सुरतालहरू सम्बन्धी जानकारी त एउटा थाहा त मलाई पनि छ नि त होइन। रचना बहिनीले चाहिँ भित्र एकदमै राम्रो गाउनु भएको थियो। अब जस्तै यो फ्राइडे चाहिँ ब्याटल राउन्डको यो फ्राइडे चाहिँ अन्तिम प्रस्तुति सकिसकेपछि अर्को काम चाहिँ तुरुन्तै एडिट गर्नुपर्ने थियो अरे क्या।
हजुर।
अनि उहाँ एडिट गर्ने सरले चाहिँ, अडियो भिडियो एडिट गर्ने सरले चाहिँ कम्प्लिट त्यो फाइललाई चाहिँ कम्प्लिट हुन नदिएर थोरै थोरै गरेर अर्कोतिर लाग्नुभयो होइन। त्यो टेक्निकल प्रब्लम हो, यसलाई चाहिँ हामीले ठुलो इस्यु लिनु हुँदैन। फेरि ऊ अर्को नानी चाहिँ रचनासँग आउट भएको दुईवटा नानी पनि नराम्रो हो भन्न खोजे होइन मैले, तिनैजना राम्रो हो, तर 19-20 को मात्रै फरकको कारणले गर्दा मेलिना म्यामले चाहिँ रचना नानुलाई चाहिँ अगाडि बढाउनु भएको।
हजुर।
यसमा त्यस्तो खासै ठुलो कुरा बढाउनु पर्ने चाहिँ म देख्दिनँ।
हजुर, त्यही त अब धेरै विवाद पनि आयो त्यो कुरामा होइन। त्यही त मैले ब्याटल पनि हेरेँ होइन, प्रशान्त भाइ र हाम्रो अर्को एकजना भाइ पनि हुनुहुँदो रहेछ, दुइटैलाई सेलेक्ट गर्नुभयो उहाँले होइन।
हजुर हजुर हजुर।
त्यो दिन कसरी सम्झिनुहुन्छ भाइ तपाईँले प्रशान्तजी, त्यो ब्याटलको दिनलाई कसरी सम्झिनुहुन्छ?
मैले
हजुर, रमाइलो भएको थियो कि डर लागिरहेको थियो त्यो बेलामा?
अब अलिकति डर पनि लागिरहेको थियो। मेलिना म्याम हामीसँगै गाएर नाचेर मजाले गाउनुभयो, नाच्नुभयो पनि ट्यालेन्टको रूपमा, त्यसैले मलाई एकदमै राम्रो पनि लागिरहेको थियो, डर पनि लागिरहेको
हो, हजुर, हजुर। कति लकी हुनुहुँदो रहेछ मेल्ना म्यामसँग स्टेजमा गाउने मौका पनि पाउनुभयो तपाईँले। सपनामा कहिले सोच्नु भएको थियो मेल्ना म्यामसँग त्यसरी गीत गाउन पाउँछु भनेर?
थियो।
है, एकदम राम्रो भयो नि त। तपाईँ त्यत्रो बाजुरादेखि काठमाडौँमा आफ्नो सपना पुरा गर्न आउनुभएको छ होइन। अलिकति ब्लाइन्डको नि सम्झना गरौँ न, ब्लाइन्डमा त सबैजना कुर्सी घुमाउन सफल पनि हुनुभयो तपाईँले होइन। कस्तो थियो ब्लाइन्डमा स्टेज चढ्दाखेरि डर कतिको लागेको थियो?
अब त्यत्रो टाढा बाजुरा कोल्टी दुई ढाई दिन लाग्ने बाटोमा अब त्यति ठुलो यात्रा गरेर आछौँ बाजुरा विकट ठाउँबाट।
हजुर,
अब केही न केही त जानु, केही न केही त गरेर जानुपर्ने जस्तो लाग्यो। अनि एकदमै डर पनि लागिरहेको थियो, एकदम खुसी पनि थिएँ म।
हजुर। त्यसरी कोचहरू घुम्नुहुन्छ भन्ने सोच्नु भएको थियो छैन? कतिजना घुम्नुहुन्छ भन्ने आश गरेर आउनु भएको थियो?
मैले एउटा या दुईटा।
मेल्ना म्यामलाई चाहिँ किन रोज्नुभयो तपाईँले?
मैले मेलिना म्यामलाई चाहिँ अब दाइले पनि भन्नुभएको थियो मेलिना म्यामसँग जानु बाबु भनेर भन्नुभएको थियो।
हजुर
मैले पनि अब मेरो साथीहरू मलाई एकदमै माया गर्ने साथीहरू पनि मेलिना म्यामकोमा जानुभयो, त्यसैले म पनि मेलिना म्यामकोमा गएँ।
हजुर। उहाँसँग बसिराख्दा चाहिँ के के कुरा सिक्न पाउनुभयो तपाईँले?
मैले चाहिँ धेरै कुराहरू सिकेँ पनि र यसरी गाउनुपर्छ भन्ने पनि सिकेँ। र अब
धेरै कुरा सिक्ने मौका पाउनुभयो है। त्यही त मेल्ना म्यामले यति बेला हेर्दै हुनुहुन्छ भने प्रशान्तजीको मेसेज के छ मेल्ना म्यामको लागि?
मेलिना म्यामलाई एकदमै हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु मलाई, किनकि यत्रोसम्म ल्याउनु नै ठुलो कुरा हो।
हो, कति मिठो मेसेज। अब यति बेला मेल्ना म्यामको लागि एउटा गीत पनि सुनाइदिनुहोस् न तपाईँको अडियन्सको लागि, अलिकति सुनौँ त।
ब्लाइन्ड अडिसनको होइन म्याम?
ब्लाइन्ड अडिसनकै काम हुन्छ।
च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, भन्दै मेरो गएको जिन्दगी दुनियाँले कठै भन्ने भइगयो
Thank you so much. एकदमै त्यही टिभीमा हेरिरहेको ठ्याक्कै फिल भयो क्या। अब भविष्यमा चाहिँ होइन के सोच्नु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ? अब काठमाडौँमै बस्नुहुन्छ कि बाजुरा फर्किनुहुन्छ हजुर?
अब काठमाडौँ बस्ने मौका मिल्यो भने त काठमाडौँ बस्ने रहर छ।
हजुर
अब बाजुरा पनि आफ्नो ठाउँ एकदमै माया लाग्छ।
है। अब तपाईँ यहाँ ब्लाइन्डमा आइसकेपछि पक्कै पनि हल्ला खल्ला त भयो होला होइन, उता बाजुरातिर के भन्नुहुन्छ? उतातिर मम्मी ड्याडी अनि यता फ्यामिलीहरूले, रिलेटिभ्सहरूले, आफन्तीहरूले के भन्नुहुन्छ, साथीभाइहरूले तपाईँलाई?
मलाई चाहिँ एकदमै राम्रो गर्यौ र अझै धेरै अझै धेरै राम्रो गर्नु, भविष्यको उज्जवल कामना भन्न चाहनुहुन्छ।
हस्, उज्जवल होइन, ठिक छ, कति मिठो बोलेको क्या भाइ, त्यो ठिकै छ।
उज्जवल शुभ।
अब धर्मजीले पनि के सोच्नु भएको छ? पक्कै पनि अब काठमाडौँमा गाह्रो पनि छ होइन, अब भाइलाई अफरहरू कतिको आइरहेछ र भनौँ न उसको लागि चाहिँ के सोच्नु भएको छ हजुरले? यहाँसम्म त ल्याइसक्नु भएको छ होइन?
अहिले भाइको चाहिँ गीत चाहिँ हाम्रो एउटा हाम्रो आदरणीय करण राज कार्की सर, उहाँ चाहिँ भोइस अफ नेपालको म्युजिक डिरेक्टर पनि हुनुहुन्छ र आफैमा गायक सङ्गीतकार पनि हुनुहुन्छ।
हजुर हजुर।
र उहाँले चाहिँ एउटा मिठो देउरा गीत रेकर्ड गराउने कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु भएको छ। र त्यसै गरी हाम्रो आइएमए नेपाल लोक स्टारका फर्स्ट रनर अप हाम्रो चेतन गोतामी गायक सङ्गीतकार, उहाँले पनि एउटा गीतको चाहिँ अफर गर्नुभएको छ। र त्यसै गरी सुदूरपश्चिमेली आवाजका, सुदूरपश्चिमेली मुटुका एउटा चाहिँ ढुकढुकी हाम्रो आदरणीय चक्रबम दाईले पनि ल एउटा गीत छ, त्यसलाई चाहिँ किड्स भर्जनमा चाहिँ प्रशान्तको आवाजमा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ व्यक्त गर्नुभएको छ। र उहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। र प्रशान्त भाइले भने जस्तै काठमाडौँ बस्ने मौका मिल्यो भने अथवा यतै पढ्ने मौका मिल्यो भने यतै बस्ने भन्ने जुन भाइको चाहिँ चाहना इच्छा छ, यसलाई पनि तपाईँ हामी सबै लागेर पुरा गर्नुपर्छ जस्तो पनि मलाई लाग्छ। र मैले धेरै ठाउँमा कुरा पनि उठाएको छु र नेक्स्ट इयरबाटै प्रशान्त भाइलाई चाहिँ काठमाडौँ पढ्ने एउटा चाहिँ माहौल सिर्जना गर्नको लागि म पनि लागिरहेको छु, कोसिस गरेँ।
ओके, हस्। अब धेरैजना हामी नेपालीहरू चाहिँ एकदम ठुलो मन भएका छौँ, ठुलो हृदय भएका छौँ होइन। उहाँलाई अब उज्जवल भविष्यको धेरै धेरै शुभकामना। यति धेरै गीतहरू पाइसक्नु भएको रहेछ होइन, अझै धेरै गीतहरू गाउनु भएको हामीले पनि देख्न पाऊँ होइन। अब मार्केटमा प्रशान्तजीको नाम होइन एकदमै राम्रो भएर आओस्, धेरै धेरै शुभकामना भाइलाई। र धर्मेन्द्रजीलाई तपाईँको पनि अलिकति सुनौँ न, अब के छ त आगामी दिनको प्लानिङ होइन, गीतहरू के आउँदैछ तपाईँको मार्केटमा?
मेरो चाहिँ तपाईँको अहिले 5वटा गीतहरू चाहिँ मेरो पेन्डिङमा छ।
हजुर हजुर।
तपाईँको चाहिँ एउटा बेसी झरौँला भन्ने लोकदोरी टाइपको छ होइन, मोडर्न लोकदोरी टाइपको। त्यसै गरी जातै मिलेन भन्ने आधुनिक गीत छ। अनि तपाईँको चाहिँ अहिले अडियो कम्प्लिट भइसकेका छन्। केही समयपछि चाहिँ भिडियोको चाहिँ अथवा भिडियो सुटिङ समाप्तिपछि चाहिँ बजारमा लिएर आउने चाहिँ अहिले एउटा कुराहरू जानकारी गराउन चाहेँ। र अर्को कुरा अलिकति बिजनेसलाई पनि मैले चाहिँ पछिल्लो समय अब बाजुरा कोल्टी एयरपोर्टतिरै बिजनेस पनि दाजुभाइ मिलेर चाहिँ हामी सुनको चाहिँ पसल खोलेका छौँ र व्यवसायलाई पनि अगाडि बढाइरहेका छौँ। र यो अब यो 3 महिनाको समय चाहिँ सायद म पनि घरतिरै हुन्छ होला व्यापार बिजनेसको लागि। तिजमा चाहिँ राम्रै हुन्छ सुनचाँदीमा होइन।
हजुर।
अनि त्यसपछि चाहिँ आएर त्यो गीतहरूलाई चाहिँ रिलिज गर्ने मैले योजना बनाएँ।
ओके, हस्, हजुरको पनि गीतको लागि धेरै धेरै शुभकामना। मार्केटमा दुवैजनाको नाम उज्जवल होस्। Thank you so much. अन्तिममा के भन्न चाहन्छ प्रशान्त भाइ, तपाईँलाई मन पराउनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई?
मलाई अहिलेसम्म सबैले माया गर्नुभएको छ र अझै माया गर्नुहोला भन्न चाहन्छु।
हजुर, हस्, thank you. धर्मजी के छ हजुरको?
मेरो चाहिँ अब एउटा प्रशान्त बाबु भनेको मैले मभन्दा पनि पर्सनलाई नै जोड्न चाहेँ।
हजुर।
प्रशान्त बाबु भनेको एउटा तपाईँको चाहिँ कमलको फुल जस्तै हो, हिलोमा फुलेको चाहिँ एउटा कमलको फुल जस्तै हो। र कहिले कहीँ कतै त्यो कमलको फुललाई चाहिँ कहिलेकाहीँ बढी पानी पऱ्यो भने अथवा बाढ आयो भने होइन, अनि बाढी आयो भने त्यो कमलको फुललाई पनि कहिलेकाहीँ बगाएर चुडालेर लैजान्छ क्या होइन।
हजुर।
र त्यो कमलको फुललाई तपाईँ हामी सबै मिलेर बरु एउटा इनार बनाऊँ, एउटा कुवा बनाऊँ, त्यो कमलको फुललाई चाहिँ तपाईँ हामीले चाहिँ मिलेर जगेर्ना गर्ने चाहिँ एउटा जगेर्ना गर्न चाहिँ हामीले चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई। र प्रशान्त भाइ पनि त्यही कमलको फुल जस्तै हो। एउटा चाहिँ निम्न वर्गको चाहिँ परिवारबाट बिलङ्स गर्छ, मिडल क्लासभन्दा पनि तल्लो तहको परिवारबाट बिलङ्स गर्छ होइन।
हजुर।
र त्यो ठाउँबाट आएको एउटा ट्यालेन्टलाई चाहिँ, कमलको फुललाई चाहिँ तपाईँ हामी सबै मिलेर अगाडि बढाउनु जरुरी छ। र प्रशान्त भाइले जहाँसम्म मेरो साथ त सदा छँदैछ, मान्छे चिनाउनेदेखि लिएर हरेक कुराहरूमा चाहिँ मेरो साथ सपोर्ट छँदैछ। कहीँ कतै सानोतिनो आर्थिक हिसाबमा पनि मेरो भाइलाई चाहिँ सधैँ साथ समर्थन एउटा सपोर्ट रहिरहनेछ होइन। तर म मात्रै होइन, यो बच्चा तपाईँको पनि हो। भोलि यस्तै ट्यालेन्ट तपाईँको बच्चामा पनि आउन सक्छ। र अहिले सबै लागेर प्रशान्तलाई अगाडि बढायौँ भने प्रशान्त अब आउने भनौँ न, अब आउने नयाँ बालबालिकाको चाहिँ एउटा इन्सपिरेसनको रूपमा चाहिँ प्रशान्त सुनार अगाडि बढ्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, हजुरको समयको लागि धेरै धेरै धन्यवाद र all the best for your future.
Thank you.
Thank you so much.